अर्को एकेजिसिएल चाहिँ केही करेक्सनको चान्सेस चाहिँ देखिरहेछ। एकेजिसिएल बढ्छ भने पनि त्यो सेलिङ मुभ हो, 462सम्म जान सक्ने चान्सेस छ। त्यो डिस्ट्रिब्युसनको लागि जाने हो। यो एरियामा मार्केट घटिरहेछ, एकेजिसिएलमा बायरहरू पाउँदैन, लाखौँ किता मार्केट घटिरहेछ भने कसले किनिदिने? यो एउटा हामीसँग अर्डर ब्लक छ, अर्डर ब्लकबाट पोजिटिभ भएको छ र यो एरियाबाट यहाँसम्म जान सक्ने चान्सेस छ, अथवा हामीसँग फेयर भ्यालु ग्याप छ, यो एरियामा आएर यो एरियासम्म जान सक्ने चान्सेस छ। स्विङ ट्रेडको लागि अलिकति तल फेयर भ्यालु ग्यापहरूमा आउँछ र इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ भने त्यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्यो। नभए भने चाहिँ एकेजिसिएल सेलिङको लागि नै हेर्ने हो। बढ्दै गर्दाखेरि बाई भन्दा पनि बाई गर्नुभएको छ भने यो एरियातिर जाँदै गर्दाखेरि 461तिर प्रोफिट बुकको लागि हेर्नु होला। बाईको लागि बाई गरेर होल्ड गर्नु चाहिँ मिल्दैन है, यस्तो स्टकलाई बाई गरेर होल्ड गर्न मिल्दैन। अर्को वाच लिस्टको लागि कस्तो स्टक राख्ने त भन्दा पिएचसिएल के छ एकचोटि हेरौँ। अब पिएचसिएलमा हामीले डाउन ट्रेन्डमै छ है, चेन्ज अफ क्यारेक्टर चाहिँ गरेको छैन। यो एरियामा इन्ड्युसमेन्ट ल्यायो, ब्रेकअप स्ट्रक्चर गर्यो, ब्रेकअप स्ट्रक्चर गरेपछि हाई कन्फर्म भयो, हाईलाई नै ब्रेक गर्छ भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ। यो डाउन ट्रेन्डमै छ, हामीले यो एरियासम्म लगभग 360सम्मको एउटा टार्गेट राख्न सक्छौँ र अलिकति करेक्सनमा बाई गर्न सक्नुहुन्छ। भोल्युमहरू आइरहेछ, भोल्युम आइरहेछ भने चाहिँ जान सक्ने चान्सेस हुन्छ। वाच लिस्टको लागि चाहिँ पिएचसिएल पनि ठिक ठिकै छ, सेटअप बन्न खोजिरहेको जस्तो देखिन्छ। मार्केटले साथ दियो भने चाहिँ पिएचसिएल पनि जान सक्ने चान्सेस छ। 342 TP1, TP2 360सम्मको राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने 395सम्म राख्न सक्नुहुन्छ। 300 बिलो क्लोज गऱ्यो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ है।